साथीहरू सन्चै होइसिन्छ? म चाहिँ सन्चै छु है। सुन्छु न, आज यो मैले डल्ले खुर्सानीको अचार बनाउन लागेको छु। यो चाहिँ मैले बोतलमा नुन र पानीमा डुबाएर राखेको थिएँ। अनि आज चाहिँ यो अब पेस्ट अचार चाहियो अरे के, लिक्विडवाला अचार जो मोमोमा युज गरिन्छ, फिङ्गर चिप्समा, जेमा पनि खान सकिन्छ, त्यो अचार चाहिएर अर्डर आइरहेको छ। सो म त्यो अचार बनाउन गइरहेको छु। हजुरहरूलाई चाहिँ म सानो टिप्स सिकाइदिन लागेको छु है। यो अचारलाई चाहिँ, यो खोर्सानीलाई चाहिँ सिजनमा लिएर आउने, अब मङ्सिर पुसमा, अनि नुन पानीमा डुबाएर यसरी नै राखिदिने है। अनि यसरी नुन पानीमा डुबाएको खोर्सानीलाई चाहिँ अब कहिले चाहिन्छ आफूलाई, लसुनको टुक्रा, 1 किलो खोर्सानीमा 1 पाउ लसुनको टुक्रा हाल्ने, अनि यसलाई मिक्सरमा ग्राइन्ड गर्ने, अनि अब आफ्नो इच्छा अनुसार पकाए पनि हुन्छ, नपकाइकन हल्का लसुनलाई तेलमा फ्राई गर्ने, अनि नुन खोर्सानी अमिलो, आफूलाई अमिलो त यो आफसे आफ अमिलो हुन्छ, तर पनि कसै कसैलाई चाहिँ अझै अमिलो मन पर्न जान्छ क्या। त्यो हुनाले गर्दा त्यसरी बनाइछु, मिठो हुन्छ है साथीहरू। मलाई चाहिँ यो दुबईको लागि अर्डर आएको छ, त्यो भएर दुबईको लागि बनाउन लागेको छु। यहाँ नेपालमा पनि माग्नु भएको छ एक दुईजना साथीहरूले, तर मेन चाहिँ खास गरी दुबईको लागि विशेष हो है। हस्, thank you.